विश्वस्तरीय इलेक्ट्रोनिक ब्रान्डका विभिन्न ब्रान्ड बिक्री गर्दै आएको एनबीएससी शोरुम आजबाट सञ्चालनमा आएको छ। शोरुमले विराटनगर 7 मेन रोड स्थित सेन्ट्रल मल अगाडि आफ्नो तेस्रो शाखा विस्तार गरेको हो। नयाँ शोरुम सञ्चालनमा आएसँगै यस शोरुमले एक महिनासम्म हरेक ब्रान्डका इलेक्ट्रोनिक सामानको एक्सचेन्ज अफर समेत दिएको छ। साथै यस शोरुममा विभिन्न ब्रान्डका ल्यापटप र कम्प्युटर पनि उपलब्ध हुने शोरुमका प्रबन्धक अतहर अन्सारीले जानकारी दिए।
यो सोरुममा तपाईँलाई इलेक्ट्रोनिक्स आइटमदेखि लिएर अहिले हामी हाल फिलहालमा कम्प्युटर आइटम पनि थपेको छौँ, ल्यापटपहरू थपेको छौँ। ब्रान्ड पनि 20 भन्दा माथि ब्रान्ड राखेको छौँ हामीले। एउटै दोकानमा तपाईँ 20 भन्दा बढी ब्रान्ड पाउनुहुन्न, तर हामीले यस्तो सबै कस्टमरलाई हेरेर, ग्राहकलाई हेरेर, ग्राहकलाई यहाँबाट जानु नपरोस्, एउटै ठाउँमा सबै कुरा पाइयोस् भनेर हामी 20 ब्रान्डको सामान राखेको छौँ। जस्तै तपाईँलाई Samsung, Whirlpool, Skyworth, Super General, Lloyd इत्यादि।
अन्सारीका अनुसार हरेक चाडपर्वका अवसरमा आकर्षक छुटको व्यवस्था समेत गरिने सञ्चालकको भनाइ छ। उनले हरेक सामानमा 5 देखि 20% सम्म छुटको व्यवस्था रहेको जानकारी दिए। सोरुममा स्यामसुङ, हायर, गेलिफर, प्यानासोनिक, हाइसेन्स, थ्री स्काइवर्थ र बाल्ट्रा लगायत अन्य विभिन्न ब्रान्डका इलेक्ट्रोनिक आइटमहरू उपलब्ध छन्। Refrigerator, washing machine, air condition, LED, Aquaguard, rice cooker, mixer र ओभन लगायतका इलेक्ट्रोनिकका सामानहरू यस शोरुममा सुपथ मूल्यमा पाउन सकिन्छ। ग्राहकहरूले 1 लाख भन्दा माथिको सामान खरिदमा लकी ड्र मार्फत एसी, वासिङ मसिन, फ्रिज उपहार दिने प्रबन्धक अतहर अन्सारीले बताएका छन्।
त्यो ग्राहकलाई आकर्षण गर्न र ग्राहकलाई आफ्नो दोकानसम्म तान्नलाई त्यो पुरस्कार राखेको छौँ। आज जुन हामीले पुरस्कार राखेको छौँ, त्यो जुन हाम्रो प्रफिट हुन्छ, त्यो प्रफिट पनि हामी त्यो पुरस्कार मार्फत ग्राहकमै बाँड्न खोजिरहेको छौँ। र हामीले बेसिकली इलेक्ट्रोनिक्स आइटममा सर्भिस भएन भने इलेक्ट्रोनिक्स आइटमको व्यापार रहँदैन। त्यही कारणले हामी इलेक्ट्रोनिक आइटम सँगसँगै सर्भिस सेन्टर पनि राखेको छौँ। त्यसैले हाम्रो नाम एनबीएससी राख्नु भनेको न्यू बाबा सर्भिस सेन्टर। इलेक्ट्रोनिक सामानको कस्तो हुँदो रहेछ भन्दाखेरि कहिले बिग्रिन्छ त्यसको टुङ्गो हुँदैन, तर त्यही सर्भिस हामीले टाइममा दियो भने त्यो सर्भिसले गर्दा ग्राहक भोलि हामीसँग आकर्षित भएर हाम्रोमा आउँछन्।